हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला कि होइन। म चाहिँ एउटा सानो थोरै जानकारी लिएर आएको छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। आजको भिडियोमा चाहिँ मैले अब क्रोएसिया आएको पनि लगभग कति वर्ष भयो, लगभग 2 वर्ष पुग्न आँट्यो होइन। मेरो तलब चाहिँ कति छ, मेरो स्यालेरी कति छ, त्यसको बारेमा पनि सेयर गर्नेछु होइन। प्लस यहाँ काम गर्न आउने सिस्टमहरूको बारेमा, प्लस तपाईँले काम गर्दै हुनुहुन्छ भने चाहिँ अब अर्को काम चेन्ज गर्दाखेरि धेरै तलब पाइन्छ कि त्यही गरिरहेको काममा अलिकति तपाईँले आफ्नो स्किल देखाएर बढी पैसा कमाउन सकिन्छ, त्यसको बारेमा पनि म भन्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सबैभन्दा फर्स्टमा चाहिँ अब म चाहिँ आएको लगभग 2 वर्ष कम्प्लिट भयो होइन, 2 वर्ष कम्प्लिट भयो। म चाहिँ लगभग अहिले एउटै कम्पनीमा काम गरिरहेको छु, कार्यरत छु होइन। जस्तो कि म चाहिँ पहिला डिसवासरमा, किचन हेल्परमा काम गरेको, अहिले चाहिँ म कुकमा काम गर्दैछु होइन। जस्तो कि मैले पहिला डिसवासरमा 1 वर्ष काम गरेँ, अनि अर्को वर्ष चाहिँ मैले कुकमा काम गरेको हो होइन। सुरुमा मेरो के अरे जुन पहिला चाहिँ म पहिला वर्ष चाहिँ एजेन्सीबाट थिएँ होइन। एजेन्सीबाट चाहिँ धेरै फाइदा हुँदैन, एजेन्सीले धेरै पैसाहरू खाइदिने गर्छ होइन। सो त्यही भएर मैले अघिल्लो वर्ष चाहिँ अब हेल्परमा काम गरे तापनि किचन हेल्परमा त्यही 800, 900, 1000, 1100सम्म हाइएस्ट स्यालेरी भनेको सिजनमा 1100सम्म कमाएको थिएँ होइन। सो अहिले चाहिँ जुन एजेन्सी पनि छोडिसकेँ, जुन डाइरेक्ट कम्पनीबाट साहुसँग कुरो गरेर म चाहिँ होटेलमा काम गरिरहेको छु होइन, के अरे कुकमा होइन। हो, सो त्यही भएर मेरो अहिलेको तलब चाहिँ हेल्परमा पहिलेको तलब चाहिँ मेरो लगभग हाइएस्ट 1100 थियो भने अहिले चाहिँ तपाईँको जुन 2025 भनौँ न यो सेकेन्ड वर्ष लागे सँगसँगै मेरो तलब चाहिँ मैले कमाइरहेको तलब चाहिँ कति हो भने तपाईँको 1200 युरो है। लगभग नेपालीमा कन्भर्ट गर्दाखेरि त्यही 1,70,000 जति हुन्छ होला होइन। मैले चाहिँ 1200 युरो चाहिँ प्रत्येक महिनाको कमाउँछु। मेरो सिजन अफ सिजन भन्ने हुँदैन, मेरो महिनावारी तलब आउने गर्छ होइन। उसरी मलाई ठिक छ, म सन्तुष्ट छु। 1200 कमाएर म एकदम सन्तुष्ट छु होइन। अब second contract, third contract add हुनेवाला छ मेरो पनि होइन। केही अब 100-150 अब तलब बढ्छ पनि होला सायद होइन। भनेपछि जे होस् म ठिक छु, खुसी नै छु। अनि अर्को चाहिँ जुन नयाँ आउने साथीहरू प्लस यहाँ क्रोएसियामा भइरहनु भएको साथीहरूले जुन कि हेल्परमा काम गरिरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ म एउटा सानो सन्देश के दिन चाहन्छु भने, जस्तो कि मानव तपाईँले किचन हेल्परमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई म बेसिक स्यालेरी मात्रै दिएको छ होइन। अब तपाईँको जुन त्यही कम्पनीमा जस किचन हेल्परबाट कुकमा तपाईँको प्रमोसन हुँदैछ भने तपाईँ अर्को कम्पनीमा जानुभयो भने तपाईँले फेरि त्यहाँ हेल्परमा गर्नुपर्ने हुन्छ कि होइन। हो, त्यही भएर तपाईँले त्यहाँ हेल्परमा पहिले गरिसक्नु भएको छ भने त्यही कम्पनीमा सकभर कुकतिर जाने प्रयास गर्नुहोला, केही कुराहरू सिक्नु होला होइन। केही कुराहरू सिकेर आफूले नलेजहरू बटुल्नु होला होइन, आफूले गर्न सक्ने क्षमता राख्नु होला। अनि त्यति गर्नुभयो भने यहाँको सबै होटल रेस्टुरेन्टहरूलाई मान्छे कामदार चाहिने हो होइन, कुक चाहिने हो। अब जस्तो कि पहिलेदेखि नै काम गरिरहेको पुरानो मान्छेलाई अपर्च्युनिटी बढी आउँछ यदि तपाईँले गर्न सक्नुहुन्छ भने। यदि सक्नु हुँदैन अथवा त्यति त्यो सम्बन्धी नलेजलाई के अरे गर्न सक्नु भएन अथवा त्यति क्याप्चर गर्न सक्नु भएन, त्यति गर्न सक्ने क्षमता राख्नु भएन भने तपाईँको लगभग हेल्परदेखि हेल्पर नै हुन्छ। तर अलिकति म अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ भने जुन अब हेल्परबाट कुकतिर जानुभयो भने तलब राम्रो हुन्छ है, तलब पनि राम्रो हुन्छ होइन। जस्तो कि मैले पहिला बेसिक 800 900मा गरेको मान्छे अहिले 1200 कमाएर आएको छु होइन। अब जस्तो कि अब म फेरि यहाँबाट छोडेर मलाई अहिले 1200 मिलिरहेको छ नि, अब म यहाँबाट छोडेर अन्त गयो भने चाहिँ फेरि मैले त्यहाँबाट हेल्परबाट गर्नुपर्ने हुन्छ। हो, त्यहाँ चाहिँ मलाई धेरै मिले 900 1000 900 1000सम्म मिल्ला भनेपछि जुन कम्पनीमा काम गर्नुभएको छ कम्पनी राम्रो छ भने त्यही कम्पनीमा स्टे गर्नुहोला, राम्रो स्ट्रगल गर्नुहोला, राम्रोसँग सिक्नुहोला, अगाडि बढ्नुहोला। मेरो सुझाव चाहिँ त्यो हो होइन। ए साथीहरूले त के के भन्छन् भन्छन् होइन, ए यसमा धेरै राम्रो छ, यसमा धेरै राम्रो छ, यसमा धेरै कमाइ हुन्छ, छिट यसमा आइज भनेर भन्ने कुरो गर्नुहुन्छ। त्यो नगर्नु होला। 100-200 रुपियाँको लोभले, साथीहरूको भनाइको लोभले त्यसो कहिले पनि नगर्नु होला। जस्तो कि पाइरहेको काम पनि गुन्छ, उतातिरको काम पनि पाउनु हुँदैन। हो, त्यही भएर मेरो सुझाव चाहिँ त्यही हो साथीहरू, एउटै कम्पनीमा काम गरिरहनु भएको छ भने चाहिँ मजाले अगाडि बढ्ने तरिकाले बढ्नुहोस् होइन। नयाँ त्यही गरिरहेको काममा छोडेर अन्त नयाँ जब चाहिँ कुनै पनि हालतमा नगर्नु होला। त्यस्तो अपर्च्युनिटी आयो भने चाहिँ 100मा 100% नै हो भने चाहिँ तपाईँको विचार, नत्र पनि त्यस्तो नगर्नु होला। सो गाइज आजको भिडियो चाहिँ यति नै होइन। सबैले मेसेज गर्नुभएको दाइ तलब कतिसम्म कमाउन सकिन्छ, के गर्न सकिन्छ भन्नुहुन्थ्यो होइन। जस्तो कि यहाँ कमाउने तलब चाहिँ तपाईँको कति हुन्छ भने त्यो 8 के अरे लगभग समथिङ 700 युरोदेखि लगभग सकिन्छ है, आफ्नो स्किल क्षमता अनुसार। त्यही नै हो। ल गाइज, आजको भिडियो चाहिँ यति नै हो। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सक्दो सेयर, सब्सक्राइब, माया गरिदिनु होला भन्ने मलाई पूर्ण आशा छ होइन। म चाहिँ लगभग अब एकदम खुसी नै छु। यति भन्दै आजको भिडियो चाहिँ यही टुङ्गाउन चाहे। हवस् त, भिदी मसे बब दोबिजेनिया चाओ, सबैलाई नमस्ते।